अहिले समयको मागले फेरि पनि हामीलाई एक ठाउँमा लिएको छ।
श्रम संस्कृति पार्टीको जुन लहर यो कोशी प्रदेशमा विशेष गरी भनौँ अथवा एक नम्बर प्रदेश होइन 14 जिल्लामा देखिएको छ। यो लहर देखेर पनि तपाईँलाई यता आउँ आउँ लाग्या हो?
राजेश खिम्दुङ कहिले पनि हुल र शक्तिको पछाडि लाग्दैन, त्यो होइन। खासमा अवसरवादी होइन।
धोकेबाज मान्छे, धोकेबाज मान्छे।
अवसरवादी भएको भए राजेश खिम्दुङ भानुचोकमा बस्दैन थियो। अवसरवादी भएको भए राजेश खिम्दुङ एमाले, काङ्ग्रेस, माओवादी पार्टीको सदस्य लिएर बस्थ्यो, किनभने त्यहाँ दुःखै गर्नु पर्दैन। जद्रै ठुलो अपराध गर्न पनि तयार। यस्ता जिउछाराहरूलाई तह लगाउनका निम्ति त हर्क साम्पाङ जस्तो मूर्ख मान्छेको आवश्यक छ। त्यही कारणले सारा नेपाली जनतालाई भन्छु म, इमान्दारिता र नैतिकतालाई चाहिँ तपाईँहरूले हेर्नु है। छ त अख्तियार उनीहरूकै हातमा छ, प्रहरी उनीहरूकै हातमा छ, अदालत उनीहरूकै हातमा छ, छानबिन गर, कारवाही गर। अनि किन बिचरमा त्यो हावाको त्यो अब ती स्टोक होल्डर भने एमाले, काङ्ग्रेस, माओवादीकै त सदस्य लिएर बसेका छन्। उनीहरूको उद्देश्य भनेको त हर्क साम्पाङलाई कसरी गिराउने भन्ने हो नि त। यिनीहरूलाई त देश निकाला गर्दा पनि यिनीहरूको लेको जुन चित्त बुझ्दैन के, यिनीहरूलाई त त्यस्तो गर्नुपर्ने हो के। त्यति ठुलो यिनीहरूले त कुकर्म गरिरहेको छ के। उज्यालो नेपाल भन्ने एउटा पार्टी रहेछ, त्यही पार्टीलाई उहाँले चाहिँ मेरो भनिदिनु भयो। अनि यहाँबाट चाहिँ के बुझिन्छ भन्दाखेरि कुलमान घिसिङज्यू आफ्नो स्वविवेकले नचलेर अरू कसैको इसारामा चलिराखेको भन्ने कुरा चाहिँ देखायो।
मेरो अघिको प्रश्न र सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। अहिले हाम्रो क्यामेरा फ्रेममा हुनुहुन्छ राजेश खिम्दुङजी। उहाँ लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा रहनुभएको थियो र राजनीतिक रूपमा पनि उहाँ सक्रिय व्यक्तित्व हुनुहुन्छ। र अहिले हिजो भर्खरै मात्र उहाँ श्रम संस्कृति पार्टीमा औपचारिक रूपमा आबद्ध हुनुभयो अथवा प्रवेश गर्नुभयो भानुचोकमा आयोजित कार्यक्रममा। राजेश सर, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हिजोदेखि चाहिँ अब तपाईँ औपचारिक रूपमा श्रम संस्कृति पार्टीको अब नेताको रूपमा रहनुभयो होइन त? अब
हजुर, अब श्रम संस्कृति पार्टीको एउटा आधिकारिक रूपमा सदस्य बनेको छु।
तपाईँले फेसबुकमा पनि लेख्नु भएको थियो र अस्ति कुराकानीको क्रममा पनि जिम्मेवारीको कुरा गर्दै हुनुहुन्थ्यो होइन। मैले तपाईँलाई यहाँ मेयर साहबले यहीँ ग्रिन टीमै स्वागत गर्नुभएको थियो टिका लगाएर।
हो,
धनकुटामा तपाईँ हाम्रो भेट भयो, तर तपाईँले औ जिम्मेवारी के कसो हो त्यो अलिक बाँकी नै छ भन्दै हुनुहुन्थ्यो। जिम्मेवारी चाहिँ के पाउनुभयो?
अहिलेसम्म कुनै जिम्मेवारीको कुरा भएको छैन।
हजुर।
र अहिले चाहिँ मैले के बुझेँ भन्दाखेरि अब देशको आवश्यक छ, देशलाई आवश्यक छ, राम्रा जति मिल्नुपर्छ, भ्रष्ट ठगहरूलाई हराउनुपर्छ भन्ने उद्देश्यको साथमा राजेश खिम्दुङ चाहिँ कुनै जिम्मेवारी नदिए पनि काम गर्नको लागि चाहिँ राजेश खिम्दुङ तयार छ र अहोरात्र खटेर काम गर्नेछ भन्ने कुरा चाहिँ मैले चाहिँ सोचेर चाहिँ श्रम संस्कृति पार्टीमा आएको छु।
तपाईँ त हर्क साम्पाङसँग उहाँ अभियन्ता हुँदादेखि नै पुरानै साथी, मित्रता तपाईँहरूको एकदम प्रगाढ छ नि मित्रता होइन। अनि तपाईँले फेसबुकमा पनि लेख्नु भएको थियो, हर्क साम्पाङ र मलाई जति टाढा बनाउन खोजे पनि हामी चाहिँ एक ठाउँमै हुन्छौँ भनेर पनि अस्ति भर्खरै पनि लेख्नुभयो।
हजुर,
तर त्योभन्दा अलिकति अगाडिको हेर्ने हो भने तपाईँहरू बिचमा अलिकति फेरि दरार आए जस्तो सम्बन्धमा होइन। उपनिर्वाचन इलामको कुरा गर्दा तपाईँ अर्कै उम्मेदवार लिएर हिँड्नुभयो। मेयर हर्क साम्पाङले डेकेन्द्र थेगिम पहिचानवादी समूहको उम्मेदवारलाई लिएर हिँड्नु भएको थियो। त्यो किन त्यस्तो भइरहन्छ? तपाईँहरूको बिचको यो सम्बन्धका उतार चढाव चाहिँ किन हुन्छ?
यो अब सम्बन्ध भन्ने कुरा अब मेयर साहबले आफ्नो काम गरिराख्नु भएको छ, हामीले आफ्नो काम गरिरहेका छौँ।
हजुर
त्यो कारणले गर्दाखेरि यी कुराहरू चाहिँ सामान्य हुन्, तर मुख्य उद्देश्य भनेको त देश बनाउने हुन्।
हजुर।
त्यो कारणले गर्दाखेरि यी सानातिना कुराहरूमा चाहिँ हामी अल्झिनु हुँदैन भनेर चाहिँ अहिले समयको मागले फेरि पनि हामीलाई एक ठाउँमा लिएको छ।
मेरो भनाइ चाहिँ तपाईँ किन त्यसरी बेला बेला उहाँबाट टाढिनुहुन्छ अथवा उहाँको अभियानबाट?
होइन, त्यो कुनै कारण छैन, किन भन्दा काम एउटै मात्रै गरेर हुँदैन होइन। जस्तै मेयर हर्क साम्पाङले जे काम गर्छ राजेश खिम्दुङले त्यही काम गर्नुपर्छ भन्ने त होइन। कामहरू त धेरै छन्, समस्याहरू धेरै छन्। त्यो कारणले ती भनेको कामले मात्रै फरक गरेको हुन् होइन। अब हर्क साम्पाङले जे गर्छ राजेश खिम्दुङले त्यही गरेर हिँडेर त समस्याको समाधान हुँदैन होइन।
त्यो कारणले गर्दा पनि हो र यो चाहिँ ठुलो कुरो होइन र उहाँको मैले कुनै पनि विरोध गरेको छुइनँ र उहाँलाई समर्थन गर्दै नै हामीले चाहिँ अगाडि बढिरहेका हौँ।
तपाईँलाई बिचमा चाहिँ सामाजिक सञ्जालमा होइन, अब विशेष गरी मेयर हर्क साम्पाङको शुभेच्छुक समर्थकहरूले चाहिँ अब तपाईँलाई अलिकति अवसरवादी जस्तो अनि अलिक खराब पात्रको रूपमा पनि चित्रित गर्नुभएको थियो उहाँहरूले।
त्यो चाहिँ उहाँहरूले त्यस्तो खालको सोच्नुभयो, विचार भयो, त्यो होइन। खासमा अवसरवादी होइन।
धोकेबाज मान्छे, धोकेबाज मान्छे।
अवसरवादी भएको भए राजेश खिम्दुङ भानुचोकमा बस्दैन थियो। अवसरवादी भएको भए राजेश खिम्दुङ एमाले, काङ्ग्रेस, माओवादी पार्टीको सदस्य लिएर बस्थ्यो, किनभने त्यहाँ दुःखै गर्नु पर्दैन, अलरेडी सङ्गठन छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीमा जान सक्थ्यो होला, त्यहाँ पनि ठुलो माहौल थियो। त्यही कारणले के हो भन्दाखेरि राजेश खिम्दुङ जहिले पनि सही र सत्यको पक्षमा हुन्छ। हिजो हर्क साम्पाङसँग सँगै नहुँदा पनि सही र सत्यको पक्षमा थियो र आज पनि हर्क साम्पाङको साथमै भए पनि सही र सत्यको पक्षमा छ। त्यो कारणले गर्दाखेरि अवसरवादी भन्ने चाहिँ राजेश खिम्दुङ होइन, सही र सत्यको पक्षमा चाहिँ छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो।
धोकेबाज भन्ने तपाईँलाई जुन आरोप लाग्थ्यो त्यो पनि हो कि होइन?
धोकेबाज भनेको त राजेश खिम्दुङले भ्रष्ट ठगहरूलाई धोका दिन सक्छ, तर सही र सत्यको पक्षमा हिँड्नेलाई कहिले पनि धोका दिन सक्दैन।
अहिले अब हर्क साम्पाङ तपाईँको पुरानो मित्रले नगर प्रमुख होइन, उहाँले एउटा चाहिँ श्रम संस्कृति पार्टी खोल्नु भएको छ। त्यहाँ हर्कवाद भन्ने मूल सिद्धान्तको रूपमा स्वीकारिएको छ। अस्ति उहाँले प्रस्तुत गर्नुभएको दस्तावेजमा हर्कवादको सन्दर्भमा तपाईँको भनाइ के छ, त्यसलाई कसरी बुझ्नुभयो तपाईँले?
अब यस्तो हो, हर्कवाद यो वाद भन्ने कुराहरू भनेको प्रायः के हो भन्दाखेरि कुनै पनि भगवानले बनाएको होइन, मान्छेले नै बनाएको हो होइन। जस्तै अब माओवाद, लेनिनवाद, मार्क्सवाद भन्ने चिजहरू छ नि त यो संसारमा होइन। त्यस्तै उहाँले सोचेर हर्कवाद बनाउनु भयो होला, यो ठुलो कुरो होइन। तर जुन दर्शन, एक किसिमको विचार, सिद्धान्त बोकेर हिँड्ने मान्छे चाहिँ कस्तो छ भन्नेमा भर पर्छ क्या। जस्तै अहिले जति पनि राजनीति गर्ने दलहरूले, पार्टी अध्यक्षहरूले आजसम्म नेपाली जनताहरूलाई उल्लु बनाएको छ। राम्रो राम्रो दर्शन, सिद्धान्त, एजेन्डा बताउने है, अनि बौद्धिक बुद्धिजीवी वर्गलाई वादको कुरा गरिदिने, अनि त्यहाँबाट सबै उल्लु भएर चाहिँ भ्रष्ट ठगको पछाडि लाग्छन्। अनि त्यो भ्रष्ट ठग चाहिँ अब ठाउँमा पुगेपछि के गर्छ भन्दाखेरि देश र जनताको हितमा उन्नति गर्दैनन्। त्यो कारणले के बुझ्नुपर्छ भन्दा यी दर्शन सिद्धान्तहरू चाहिँ कस्तो भन्दाखेरि भ्रष्ट ठगहरूलाई चाहिँ भेडा बाख्रालाई देखाउने हरियो घाँसको रूपमा प्रयोग गरिरहे होइन, उनीहरू भ्रष्ट ठग हुन् भने जुन हर्क साम्पाङको पार्टीले एउटा जुन दर्शन सिद्धान्त एजेन्डाहरू लिएर हिँड्दैछ त्यो भने त भेडा बाख्रालाई देखाउने घाँस होइन। त्यो कारणले गर्दाखेरि यी बातको कुराहरूमा अल्झिराख्नुपर्ने मैले चाहिँ कुनै पनि कारणहरू देखेको छुइनँ। उसले ग्राउन्डमा के काम गर्छ भन्नेमा भर पर्छ।
त्यो चाहिँ उहाँले खालि आफूलाई मात्र केन्द्रमा राख्ने, त्यो चाहिँ व्यक्तिवादी भयो, आफू केन्द्रित भयो भन्ने उहाँलाई आरोप पनि लाग्ने गरेको छ।
यस्तो हो, व्यक्तिवादी आफू मात्रै केन्द्रित भयो भन्ने कुरा जस्तै प्रचण्ड पनि व्यक्तिवादी नै हो, त्यसो भए केपी ओली पनि व्यक्तिवादी नै हो, शेरबहादुर देउवा पनि व्यक्तिवादी नै हो त होइन। सबै आफू केन्द्रित छ, आफै मात्रै मन्त्री प्रधानमन्त्री पटक पटक बन्ने, 6 पटक त अनि शेरबहादुर देउवा बनिसक्यो होइन। अनि त्यो व्यक्तिवादी होइन, आफू केन्द्रित होइन। अनि के हो भन्दाखेरि हर्क साम्पाङले जुन काम गरिरहेको यो व्यक्तिवादी चाहिँ म चाहिँ भन्दिनँ होइन। व्यक्तिवादी त एमाले, काङ्ग्रेस, माओवादी हो, राष्ट्रिय स्वतन्त्र पार्टी हो। जेलमा राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी ऊ छन् अध्यक्ष, सभापति छन्, जेलमा छन्, अनि र पनि उसैको हाई हाई थोइ थोइ गरिरहेको छ।
सभापति
यी बेकारका आरोपहरू लगाएर चाहिँ सङ्लो पानीलाई धमिलो बनाएर भ्रष्ट ठगहरूको पक्षमा यी यिनीहरूले चाहिँ घिनलाग्दो राजनीति गरिरहेका छन् भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्दछ। र हर्क साम्पाङले जे गरिरहेछ ठिकै गरिरहेछ। म चाहिँ के भन्छु भने यी जिउछाडाहरूलाई सत्ताका लागि लाखौँ मान्छे मार्नको लागि तयार, अरबौँ पैसा खर्च गर्नको लागि तयार, जद्रै ठुलो अपराध गर्न पनि तयार। यस्ता जिउछाराहरूलाई तह लगाउनका निम्ति त हर्क साम्पाङ जस्तो मूर्ख मान्छेको आवश्यक छ। त्यही कारणले आज हर्क साम्पाङ टिकेको छ भन्ने कुरा पनि बुझ्न जरुरी छ।
बिचमा अहिले मन्त्री हुनुभएको छ कुलमान घिसिङ, उहाँको संरक्षकत्वमा उज्यालो नेपाल पार्टी स्थापना भयो, दर्ता भयो भनौँ न। त्यो उहाँ पदाधिकारीमा कहीँ नबसे पनि त्यो उहाँकै पार्टी हो भन्ने त छर्लङ्गै भइसकेको छ। तपाईँको चर्चा चाहिँ त्यता त्यो पार्टीतिर पो जाने हो कि भन्ने पनि थियो। अहिले त्यो पार्टीको यहाँ प्रदेश कमिटी पनि घोषणा भयो, नगर कमिटी पनि घोषणा भयो, तपाईँ कहीँ पनि रहनु भएन र पछि यता आउनुभयो। त्यहाँ के कुरो नमिल्या हो कि के हो सर?
होइन, त्यहाँ हल्ला मात्रै पनि हो।
कि त्यो हल्लै मात्र हो त्यो?
मैले किनभने पहिले बुझिसकेको, जस्तै कुलमान घिसिङ त त्यहाँ साधारण सदस्य पनि छैन होइन, उहाँलाई त पार्टीमा पार्टी सदस्यसम्म लिनको लागि त उहाँ डराइराख्नु भएको छ, उहाँसँग आँट छैन
हजुर। तर त्यसो भने पनि अस्ति भर्खरै त्यो घोषणा सभामा जेन्टलजीले के भन्नुभयो भने हाम्रो विधानमा व्यवस्था भएको हुनाले मात्रै, उहाँ मन्त्री भएको हुनाले हो, मन्त्री कुर्सी छोड्नु बित्तिकै फेरि आएर अध्यक्ष बन्नुहुन्छ भनेर भनि नै सक्नुभयो केन्द्रीय सदस्यले।
होइन। जस्तो जनतालाई ढाँट्नु हुँदैन क्या है, कुन चाहिँ कानुनले रोकेको छ कि मन्त्री हुँदैमा
होइन, त्यो चाहिँ पार्टीको विधानमा त्यो रहेछ, अध्यक्ष हुनेहरू पदाधिकारी हुनेहरू चाहिँ मन्त्री पदमा नजाने भन्ने रहेछ।
होइन। होइन, अब त्यो छ छैन अब हामीले देखेका छैनौँ, तर जनतालाई झुकाउनु हुँदैन के होइन। के छ भन्दाखेरि अब त्यसो भए पार्टी कसले चलाउने त होइन। अब जस्तै अहिलेको के उपाध्याय भन्ने पार्टी अध्यक्ष छ, उहाँ अब संसद पनि नखाने मन्त्री पनि नखाने हो त। उहाँले घोषणा गर्नु पर्यो नि, म संसद पनि खाँदिनँ मन्त्री पनि खाँदिनँ भन्ने सही छ। जनताहरू सिधा सादा छन्, लाटा लाटी छन् भनेर जे पाए त्यही भन्न मिल्छ होला, मिल्दैन क्या,
तपाईँको भनाइ चाहिँ त्यो पार्टी कुलमानको होइन भन्नु खोज्नु भयो?
कुलमानको होइन। अब उहाँलाई चाहिँ के छ भन्दाखेरि अब होला फकाइ फुलाइ गर्ने मेरो पार्टी भन् भने अब कुलमानको पक्षमा पनि धेरै जनताहरू छन् होइन।
होइन, उज्यालो नेपाल त उहाँको आफ्नै अभियान हो नि त कुलमानजीको।
आफ्नो अभियान चाहिँ हो, तर पार्टी भन्ने चाहिँ थिएन होइन। र त्यो पार्टी त जुन हिजो अस्ति भर्खर प्रमाणपत्र लिनुभयो घोषणा, त्योभन्दा धेरै पहिले यो पार्टी त दर्ता थियो, हिजो अस्ति दर्ता भएको हो र धेरै पहिले दर्ता थियो नि
यो भन्नाले श्रम संस्कृति चाहिँ।
होइन। जुन सब संस्कृति पार्टी भन्दा धेरै पहिले दर्ता थियो कि त्यो पार्टी उज्यालो नेपाल। अनि कहाँ त्यति बेला त कुलमान घिसिङले त भन्नुहुन्थ्यो मेरो पार्टी छैन अब खोल्छु खोल्छु भन्नुहुन्थ्यो। अनि भरे उज्यालो नेपाल भन्ने एउटा पार्टी रहेछ, त्यही पार्टीलाई उहाँले चाहिँ मेरो भनिदिनु भयो। अनि यहाँबाट चाहिँ के बुझिन्छ भन्दाखेरि कुलमान घिसिङज्यू आफ्नो स्वविवेकले नचलेर अरू कसैको इसारामा चलिराखेको भन्ने कुरा चाहिँ देखायो
मेरो अघिको प्रश्न मेरो प्रश्न चाहिँ के थियो भने तपाईँ त्यो पार्टीमा पो जानुहुन्छ कि भन्ने चर्चा थियो।
होइन। मैले ती कुराहरू बुझिसकेको थिएँ अनि जाने कुरै आउँदैन। उहाँ ठिक छ, उहाँ खुलेर पार्टी अध्यक्ष भएर आँट गरेर आँट र साहस गरेर आएको भए त ठिकै थियो, तर उहाँले चाहिँ पार्टीलाई लुकाएर राखेर आफू सदस्य पनि नभन्ने अनि फेरि पछि आएर पार्टी मेरै हो भन्छ भने त यस्ता कमजोर व्यक्तिको पछाडि त राजेश खिम्दुङ लाग्दैन भन्ने चाहिँ मैले पहिले नै चाहिँ सोचेका थिएँ।
अहिले हर्क साम्पाङको र श्रम संस्कृति पार्टीको जुन लहर यो कोशी प्रदेशमा विशेष गरी भनौँ अथवा एक नम्बर प्रदेश होइन 14 जिल्लामा देखिएको छ, यो लहर देखेर पनि तपाईँलाई यता आउँ आउँ लाग्यो हो?
राजेश खिम्दुङ कहिले पनि हुल र शक्तिको पछाडि लाग्दैन, आजसम्म लागेको पनि थिएन, लाग्दैन पनि। तर यो पार्टीमा किन आउन भने समयको माग, अवस्था, यी ठुला ठुला भ्रष्टहरूलाई चाहिँ सिंहदरबारबाट हटाउनु पर्छ भनेर राजेश खिम्दुङ आएको हो है। यो हुल देखेर त आएको होइन राजेश खिम्दुङ, किनभने हुल छ। यही अवसरलाई चाहिँ अब हामीले गुमाउनु हुँदैन, फेरि फेरि यस्तो अवसर आउँदैन भन्ने कुरा चाहिँ राजेश खिम्दुङले राम्रो बुझेको छ।
यो भनेपछि यो आउँदो चुनाव फागुन 21मै होस्, सबैको कामना होइन तपाईँ हाम्रो, यो चाहिँ एउटा ठुलो अवसर हुनेछ नयाँ शक्तिहरूलाई, वैकल्पिक शक्तिहरूलाई।
हो, अवसर हो, ठुलो अवसर।
वैकल्पिक शक्तिको रूपमा नेपाली जनताहरूले चुन्नुपर्छ, छान्नुपर्छ र यसपालिको चुनावमा उम्मेदवार उठोस् या नउठोस्, प्रत्यक्ष समानुपातिकमा सबैले आँखा चिम गरेर ड्याम कि ड्याम दिने हो।
केमा?
उम्मेदवार भए पनि नभए पनि माटोमा है।
माटोमा।
अरूलाई भोट दियो भने पाप लागिहाल्छ, माटोमा उम्मेदवार होस् कि नहोस् नहेर्ने, झ्याम कि झ्याम दिने हो। त्यही उद्देश्य।
तपाईँको भनाइको मतलब चाहिँ वैकल्पिक शक्तिहरूलाई जिताउनुपर्छ
हराउनु छ, अनि मतलब वैकल्पिक शक्तिलाई चाहिँ जिताउनु छ, हरूलाई चाहिँ हराउनु पर्यो।
होइन? मतलब शक्तिहरूलाई जिताउनु पर्यो, पुराना हराउनु पर्यो। र
अब म चाहिँ के भन्छु भने पुराना दलहरूले चाहिँ तपाईँहरू आनन्दसँग बसेर खानुहोस् क्या। तपाईँहरूले धेरै पटक सत्तामा पुगिसक्नुभयो, अब तपाईँहरूको काम भनेको रेस्ट गर्ने हो। तपाईँहरूले देश बनाउन सक्नु भएन, अब देश बनाउने भनेको हामी अब नयाँ दलहरूले, नयाँ युवाहरूलाई चाहिँ तपाईँहरूले छोडिदिनुहोस् भनेर म यहीँबाट अनुरोध गर्छु।
अब नयाँ भनिएका शक्तिहरू बिचमै पनि अहिले सम्बन्ध राम्रो सुमधुर देखिएन होइन?
देखियो,
अब श्रम संस्कृति पार्टी र नयाँ पार्टी यो उज्यालो नेपाल बिचमै यता हर्क साम्पाङज्यूले कुलमान घिसिङलाई विभिन्न टिप्पणीहरू, आलोचना, आरोपहरू लगाइराख्नु भएको छ।
हो
नयाँ नयाँ बिचको टकराव देखिरहेको छ। उता जेनजीहरूको अलग्गै चाहिँ पार्टी पनि छ।
हो
अनि पुरानाहरू चाहिँ एक ढिक्का हुने स्थिति बन्यो, आफ्नो अस्तित्वै हराउला भनिसके पछाडि उनीहरू एकजुट होला जस्तो छ। नयाँहरू चाहिँ हौसिएर हो कि के हो होइन, एकअर्का बिचमा चाहिँ यो जुन टकराव जस्तो देखिएको छ नि, यसले त भोलि फेरि पुरानोलाई नै चुनावबाट स्थापित गर्ला कि भन्ने कता कता त्यो चाहिँ शङ्काहरू, आशंकाहरू जन्मिरहेको देखिन्छ।
हो, यसमा चाहिँ अब टकराव नहुनु पर्ने हो, खासमा मिलेरै जानुपर्ने हो। नमिलेको कारणले गर्दाखेरि नै अब एक आपसमा विरोध गरागरको आभास चाहिँ आइरहेको छ होइन। त्यो अलिकति नेतृत्वहरूले बुझ्नुपर्ने हो होइन। हाम्रो कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ होइन, उहाँहरूलाई चाहिँ कसरी मिलाउन सकिन्छ, हजार पटक मिटिङ बसेर पनि उहाँहरूले चाहिँ मिल्नुपर्ने हो, तर त्यो अवस्था देखिएन। त्यही कारणले गर्दाखेरि अब यो विरोध भन्ने कुरा त भइ नै रहन्छ।
देखिएन।
यसलाई अब हामीले ठुलो कुरो मान्नु हुँदैन र हाम्रो उद्देश्य के हो भन्नेतिर चाहिँ हामी चाहिँ लाग्नुपर्छ भनेर म चाहिँ भन्छु।
राजनीतिक फिल्डमा हुन त अब एउटा पार्टीले अर्को पार्टीको विरोध गर्नु स्वाभाविक पनि होला होइन, स्वाभाविक पनि हो।
हो हो, स्वाभाविक हो, हो हो
तर यो फेरि अहिले ध्रुवीकरण दुई किताको भएको छ कि एउटा पुराना पार्टी नयाँ पार्टी भन्ने जुन छ नि वैकल्पिक शक्ति भनेर।
हो हो
अब पुराना पुराना बिचमा चाहिँ एकता देखियो, झन्डै झन्डै अब चुनावमा
हो, नयाँमा देखिएन।
सहकार्य गरेर जाउँ भन्ने सम्मको प्रस्ताव चाहिँ ओली र देउवा बिचमा छलफल भइसक्यो भन्नेसम्म देखियो।
हो हो
प्रचण्ड र उता माधव नेपाल लगायत बाबुराम भट्टराईहरूको होइन,
हो हो
अब त्यहाँ छुट्टा छुट्टै एउटा चाहिँ ऊ गठजोडहरू भइरहेछ।
हो, भइरहेछ हो। अब यसबाट चाहिँ म के भन्छु भने यी जति पनि पुराना दलहरू छन् उनीहरू भनेको एउटै हुन् भनेर मैले पटक पटक भन्दै आइरहेको मान्छे हो। उनीहरू अब आफ्नो नेता कार्यकर्ताले सोध्छ कि एमाले, काङ्ग्रेस, माओवादीका नेता कार्यकर्ताहरूले शीर्ष नेताहरूलाई सोध्छ, यो देश किन जापान बनेन, किन कोरिया जस्तो भएन, किन विकसित राष्ट्र भएन भनेर सोध्यो भने उहाँहरूले के भन्छ भने अब हाम्रो पार्टीको बहुमत आएन भन्छ क्या। अनि अर्को पटक बहुमत ल्याउनका लागि तिमीहरू लाग भन्छ। अनि नेता कार्यकर्ता चाहिँ बहुमत ल्याउनका लागि जिउ ज्यान दिएर लाग्छ। तर अब यहाँ चाहिँ उल्लु बनाइरहेछ क्या। कसरी उल्लु र गधे बनाइरहेछ भने आफ्नो नेता कार्यकर्तालाई भ्रष्टाचार गर्न बहुमत ल्याउनु नपर्ने, असमान सन्धि सम्झौता गर्नु बहुमत ल्याउनु नपर्ने, सिमाना बेच्नु पनि बहुमत ल्याउनु नपर्ने, जनतालाई लुटेर खान पनि बहुमत ल्याउनु नपर्ने, अनि राम्रो काम गर्नुको चाहिँ लागि चाहिँ बहुमत ल्याउनु पर्ने। कति उल्लु र कति गधे बनाइराखेका छन् आफ्ना नेता कार्यकर्तालाई पार्टीका शीर्ष नेताले। यो कुरो बुझ्नुहोस् है। अनि अर्को कुरो, कुर्सीमा बस्न पनि मिलिमिली बस्ने है, त 2 वर्ष गर, म 1 वर्ष गर्छु, त 3 वर्ष गर भनेर मिलिमिली बस्ने। अनि त्यसरी चाहिँ सारा नेपाली जनतालाई चाहिँ उल्लु र गधे आफ्नो नेता कार्यकर्तालाई झन् गधे नै बनाए पार्टीका शीर्ष नेताहरूले। त्यही कारणले म के भन्छु भने यी पुराना दल चाहिँ जति पनि पार्टीका नेता कार्यकर्ताहरू हुनुहुन्छ तपाईँहरूले छोड्नुहोस्। यी पार्टी अध्यक्षहरूले आजसम्म उल्लु बनाए, गधे बनाए, जसले आज हाम्रो भविष्य बिगारे, जसले आज हाम्रो देश बिगारे, समाज बिगारे। दोषीको उनीहरू नै होइन, आज उनीहरू मिलेर चुनाव लड्दैछन् भनेपछि आज हेर्नुहोस् यो अवस्था भएको कारणले गर्दा अब पार्टीका नेता कार्यकर्ताहरू सचेत बन्नका लागि म आग्रह गर्दछु।
चुनावको सङ्घार पनि छ होइन, चुनाव आउँदै पनि छ।
हो,
तपाईँ पनि प्रतिनिधि सभामा उम्मेदवार दिने होला कहीँबाट, के छ विचार तपाईँको?
अब पार्टीले जहाँबाट उठ भन्छ राजेश खिम्दुङ त्यहीँबाट उठ्छ, अहिले यहीँबाट उठ्छ भनेर चाहिँ कन्फर्म भएको छैन।
तर तपाईँको उठ्ने विचार चाहिँ छ।
उठ्छु, उठ्छु, पछाडि हट्दिनँ, तर पार्टीले यसपाल्ट नउठ्नु भन्छ भने राजेश खिम्दुङ उठ्दैन। किनभने पार्टीमा बसिसकेपछि त पार्टीको निर्णयलाई मान्नुपर्ने हुन्छ होइन। त्यो कारणले अब पार्टीले जे निर्णय गर्छ अब त्यही गर्ने हो राजेश खिम्दुङले।
आगामी चुनावमा पार्टीको पोजिसन कस्तो आउला, तपाईँको के छ अनुमान?
म सरकारमा चाहिँ पुग्छ, सरकार बनाउँछ, ढुक्क छु म त्यसमा।
भन्नाले बहुमत ल्याएर
बहुमत त नल्याउला तर सरकार चाहिँ बन्छ, सरकारमा चाहिँ पुग्छ,
त्यो सरकार बनाउने अङ्कगणित पुग्दो खालको डिल गर्न सक्ने खालको सिट आउँछ भनेको कति होला?
हुन्छ, आउँछ आउँछ आउँछ। मेरो अनुमानमा 50-60 सिट चाहिँ आउन सक्छ।
50-60 सिट।
हजुर, प्रदेश नम्बर 1 मा धेरै राम्रो छ। अहिलेसम्म कुनै पनि राजनीतिक दलले हर्क साम्पाङ श्रम संस्कृति पार्टी जतिको माहौल र्याली गर्न सकेका छैनन्। श्रम संस्कृति पार्टीको माहौल जहीँ तहीँ छ, त्यही कारणले धेरै राम्रो हुन्छ श्रम संस्कृति पार्टी।
चुनावमा जाँदाखेरि तपाईँहरूको मुख्य एजेन्डा चाहिँ के हुन्छ?
अब मुख्य एजेन्डा भनेको देशमा सुशासनै हो होइन। यो देशमा न्याय कसैले पाउँछ, गरिब गुरुबाले पाउँदैन है। अब यसमा देशलाई कसरी अगाडि बढाउने त होइन, विकासका कुराहरू हुन्छन्, उद्योग धन्दाका कुराहरू हुन्छन् होइन। यी कुराहरूलाई लिएर, जनजीविकाको सवालहरूलाई लिएर चाहिँ हाम्रो मुख्य एजेन्डाहरू बनेर अगाडि बढ्छ। अब के हो भन्दाखेरि एउटा बुझ्नुपर्ने नेपाली जनताहरूले चाहिँ खालि एजेन्डा, दर्शन, सिद्धान्त हेर्छन् होइन, तर एजेन्डा, दर्शन, सिद्धान्त बोक्ने मान्छे कस्तो छ भनेर बुझ्दैन क्या। एउटा उदाहरणको लागि तपाईँसँग 1 करोड पैसा छ, तपाईँ आफै बोक्नु सक्नुहुन्न, भरिया लाउनुहुन्छ। त्यो भरिया चोर भयो भने त तपाईँको चोरेर लगिदिइहाल्छ होइन। तपाईँले इमान्दार मान्छेलाई बोक्नु पर्यो नि, बोकाउनु पर्यो नि त होइन। एउटा उदाहरणको लागि तपाईँको घरको चाबी चोरलाई दिनु कहिले दिनुहुन्छ? दिनुहुन्न नि। किनभने तपाईँको चोरलाई पक्राइदियो भने सबै सामान उठाएर लगिदिन्छ। त्यही कारणले सारा नेपाली जनतालाई भन्छु म, इमान्दारिता र नैतिकतालाई चाहिँ तपाईँहरूले हेर्नु है भनेर म चाहिँ भन्छु है।
त्यो तपाईँले भनेको दुईटा चिज, इमान्दारी र नैतिकता कोसँग छ त?
सबैभन्दा ठुलो इमान्दार त्यो हर्क साम्पाङसँग मात्रै छ, अहिले पुराना दलहरूसँग छैन।
कोसँग छ? हजुर।
जति पनि उनीहरू भनेको देखाउने दाँत एउटा, चपाउने दाँत एउटा, बाहिर बोल्ने एउटा, भित्र बोल्ने एउटा है। भ्रष्टाचारको अन्त गर्छौँ भन्छ, भित्रभित्र चाहिँ भ्रष्टाचार गर्न लागिरहेका हुन्छन्। घरभरि पैसा राख्छन्, कोठाभरि पैसा राख्छन्, बङ्कर खनी खनी पैसा राख्छन्। त्यस्ताहरूलाई भोट दिएर हुन्छ त?
तपाईँले यसो भन्दै गर्दा यो राजनीतिकरण गरेको त होइन, तथापि अन्य राजनीतिक दलहरूले पनि धरानमा भएका होइन, यहाँका अन्य राजनीतिक दल र नेताहरूले हर्क साम्पाङले लगाइरहेको आरोप पनि तपाईँले सुन्नु भएको छ नि। अब देश विदेशबाट चाहिँ पैसा डोनेसन ल्याउने अनि आफू खुसी खर्च भइरहेछ, कता अडिट सडिट पनि केही पनि छैन भन्ने खालको चाहिँ होइन। अस्ति सुम्निया पाराङको पनि अब उजुरी अख्तियारमा पुगेछ, मेयर साहब आफैले फेसबुकबाट दिनुभयो होइन।
यिनीहरू त फटाहरू हुन् के, सङ्लो पानीलाई धमिलो बनाएर माछा मार्नेहरू यिनीहरूलाई भन्छ, यसलाई नै भन्छ डर्टी गेम है। अब आफ्नो नेताले चाहिँ देश बेचेको थाहा छैन, सिमाना बेचेको थाहा छैन, अरबौं अरब भ्रष्टाचार गरेको थाहा छैन।
अनि त्यो विदेशबाट यसो सहयोग पठाइदिँदा काम गरिरहेको छ, ऊ गरिरहेछ, त्यसलाई मुद्दा इस्यु बनाउँछ। अनि यिनीहरू फटाहरू होइनन् है, त्यो राज्यको ढुकुटी हो र होइन नि त, होइन। अनि काम गर्नेले एक पैसा नखाई काम गरिराखेका छन्, आफ्नै पेट्रोल खर्च गरेर गरिराखेका छन् है। अब जस्तै सुम्नेमा पारङमा लो उजुरी दियो अरे अख्तियारमा, होइन, ठिक छ, अख्तियारले छानबिन गरोस्, त्यो उहाँको ड्युटी हो, हामीले विरोध गर्न हुँदैन। तर त्यो कुरालाई पार्टीहरूले चाहिँ ए अरबौँ अरब भ्रष्टाचार गर, ठुलो अपराध गर, ठुलो पाप गर भनेर हिँड्नु, उनीहरू चाहिँ फटा हुन् क्या। छ त अख्तियार उनीहरूकै हातमा छ, प्रहरी उनीहरूकै हातमा छ, अदालत उनीहरूकै हातमा छ, छानबिन गर, कारवाही गर। अनि किन बिचरमा त्यो हावाको त्यो हल्ला गरेर सर्वसाधारण लाटालाटीलाई चाहिँ उल्लु बनाउने?
राई सर, हर्क साम्पाङ मेयरमा निर्वाचित भएपछिको जुन कार्यकाल अब चौथो वर्षमा प्रवेश गर्न लागेको अवस्था छ होइन, यसलाई मूल्याङ्कन गर्दाखेरि तपाईँ के भन्नुहुन्छ, कस्तो रह्यो उहाँको यो कार्यकाल?
राम्रो भयो, उहाँले जति सक्दो राम्रो गर्ने कोसिस गर्नुभएको थियो, सफल भयो होइन। अब देश विदेशबाट उहाँको कामहरूलाई हेरेर सपोर्ट गरिरहेको छ। त्यही उचाइले अब भोलि हर्क साम्पाङ प्रधानमन्त्री बन्ने सम्भावना बढेको देख्दैछु।
उहाँले नगरको नेतृत्व गरिरहँदा सबै सेक्टरलाई चाहिँ समेट्न सक्नु भएन भन्ने खालको टिप्पणीहरू पनि हुन्छ।
यस्तो हो, अब एकजनाले कति गरोस् त होइन। अब सबै क्षेत्र समेटिनेको लागि पनि त सबै क्षेत्रले चाहिँ चासो देखाउनु पर्यो नि त होइन। अब पार्टीमा पनि समावेशी भएन भन्ने छ होइन। अब किन
होइन, मैले पार्टीको कुरो होइन, नगरको नेतृत्व, नगर सरकारको प्रमुखको रूपमा चाहिँ
अब यस्तो छ, अब
उहाँले श्रमदानलाई मात्र बढी अनि डोनेसन ल्याउन अनि पार्कहरू बनाउन मात्रै बढी फोकस भयो भन्ने कुरो गरिरहेका छन् अरूले।
त्यो ठुलो कुरो होइन, त्यो त ठुलो कुरो हो, त्योभन्दा अरू ठुलो कुरो के हुन्छ?
होइन, त्यो त्यसको अवमूल्यन पनि गरे होइन, तर त्यसमा मात्रै बढी फोकस भयो।
अब त्यो त त्यसको लागि चाहिँ केन्द्र सरकारले पनि सपोर्ट गर्नु पर्यो नि त। केन्द्र सरकारले चाहिँ एक रुपियाँ सहयोग नगर्ने, अनि नगरले मात्रै कसरी सम्भव छ त? केन्द्र सरकारले, प्रदेश सरकारले सहयोग, साथ, समर्थन, सपोर्ट गर्नु पर्यो नि त। हिजोसम्म पनि एक रुपियाँ गरेन, आज पनि एक रुपियाँ गरेन। हिजो उनीहरूकै स्थानीय सरकार थियो त, स्थानीय सरकार प्रमुखहरू थियो, उनीहरूकै थियो, एक रुपियाँ गरो त धरान, झन् धरानलाई खतम बनाउनतिर सक्नतिर लागे। अहिले हल्का हर्क साम्पाङ आएर चाहिँ बचाउने कोसिस गरिराखेको छ।
उहाँलाई लाग्ने हुन त यो जवाब चाहिँ अब उहाँले पनि दिनुपर्छ होइन, किनभने उहाँलाई जुन आरोपहरू लाग्छ नि, आरोप भन्नाले टिप्पणी हुने कुराहरू हामी त सुन्छौँ नि त यसो बजारतिर।
हो,
उहाँले जस्तो उद्योग व्यवसायको सन्दर्भमा त्यसको समस्याहरूको विषयमा छलफल गर्नु भएन, शिक्षा क्षेत्रको विषयमा, स्वास्थ्यको सन्दर्भमा स्टेक होल्डरहरूसँग कहिले पनि हाम्रो समस्याहरू चाहिँ सुन्न चाहनु भएन। अब त्यो कार्यालयमा जाउँ, सेवाग्राहीको जहिले भिड हुन्छ, बिदाको दिन उहाँ श्रमदानमा कुदिहाल्नुहुन्छ भन्ने खालको गुनासोहरू सुनिँदो रहेछ होइन।
त्यो यस्तो हो, गुनासो भ्रम भन्ने गुनासो त सबैको हुन्छ।
होइन, त्यो चाहिँ स्टेक होल्डरहरूबाट, जस्तो व्यवसायीहरूबाट, शैक्षिक क्षेत्रबाट।
जस्तै अब जस्तै गुनासोहरू त हुन्छ नै होइन, गुनासोहरू 100% सफल हुँदैन। ती 100% सफल गर्नका लागि त केन्द्रको सरकारको पनि सहयोग चाहियो। तर यहाँ चाहिँ के गरिरहेका छन् भन्दाखेरि अब ती स्टोक होल्डर भने एमाले, काङ्ग्रेस, माओवादीकै त सदस्य लिएर बसेका छन्। उनीहरूको उद्देश्य भनेको त हर्क साम्पाङलाई कसरी गिराउने भन्ने हो नि त। त्यो कारणले त्यस्ता त्यो किसिमको विरोधाभास कुरा गर्नु पनि गलत हो क्या। हिजोसम्म चाहिँ किन समस्या भएन? आज हेर्नुहोस् त, 20 लाखभन्दा धेरै व्यवसायीको व्यवसायहरूलाई ब्याङ्कले कालो सूचीमा राख्दैछ, हेर्नुहोस् त है। उनीहरू घर जग्गा विहीन हुँदैछ, कसको कारणले? पुराना दलको कारणले होइन। अनि त्यसलाई चाहिँ नबुझ्ने। सहकारी पीडितहरू हेर्नु न, 75 लाखभन्दा धेरैको खरबौँ खाएको छ, यी पुराना दलहरूकै कारणले गर्दा होइन। अनि त्यताको चाहिँ कहिले गल्ती नदेखाउने, अनि सबै दोष हर्क साम्पाङलाई दिएर हुन्छ। यो हामीले जिताएर पठाएका हाम्रा बाउ हाम्रा बाजेको कारणले हामीले भगवान बनाएर जिताएका नेताहरूको कारणले, त्यस्ता पार्टीको कारणले यो समस्या आज भोगेको छौँ भनेर उहाँहरूले बुझ्ने कि नबुझ्ने? त्यो ज्ञान र चेतना विवेक छ कि छैन है? अनि सबै बिगार्ने उनीहरू, अनि एउटा बनाउँदै गरेको मान्छेलाई यही दोषी, यही दोषी, यही दोषी भनेर समस्याको समाधान हुन्छ?
अब नगरमा थुप्रै समस्याहरू त छन् नै, यद्यपि होइन, धेरै छन्।
धेरै छन्, छन्।
नगरको समस्या हुँदाहुँदै पनि हर्क साम्पाङ अब फेरि प्रधानमन्त्रीको दौडमा केन्द्रतिर लाग्ने भयो भन्ने टिप्पणीहरू पनि सुन्नु भएको छ।
त्यो त लाग्नु, त्यो त विरोधीहरूले गर्छन् होइन, लाग्छ। देश बनाउनका लागि सबै चिज त्यागेर हिँड्नुपर्छ, तर धरान बनाउनका निम्ति त एमाले काङ्ग्रेसकै बहुमत छ त, बनाउन जनताको समस्याको समाधान गर्नपट्टि लाग है। अब एउटा कुरा हेर्नुहोस् न, बाटोको कारणले पनि 10 देखि 15 हजार घर जग्गाहरू रोका छ, त्यसको समस्याको समाधान गर्नतिर लाग। हाई टेन्सनले 2000-2500 घर परिवारलाई समस्या गरेको छ, त्यसको समस्याको समाधान गर्नतिर लाग न। अनि आफूले चाहिँ नगर्ने अनि सबै देश हर्क साम्पाङलाई दिएर हुन्छ?
तपाईँले बाटो भन्नुको मतलब चाहिँ 6 लेन सडक जुन तिन कुनेमा आएर रोकिएको छ,
अब यस्तो छ, बाटोको नाममा अहिले हेर्नुहोस् है, जस्तै त्यो मात्रै होइन अरू थुप्रै छ।
त्यही कुरो गर्नुभयो नि तपाईँले।
बाटोको नाममा यो माथि 0 पोइन्टसम्म जग्गाहरू रोका छ एउटा।
हो हो हो, 6 लेनको।
अर्को कुरो चतरा लाइनको त्यो घर जग्गाहरू पनि रोका छ नि त बाटोकै नाममा होइन। अब एयरपोर्टको नाममा पनि घर जग्गाहरू रोका छ होइन, जस्तै बस पार्कको नाममा पनि घर जग्गाहरू रोका छ होइन।
तपाईँले अरू
हेर्नुहोस् त,
तपाईँले बहुमत चाहिँ हुन त त्यहाँ दलकै छ, एमालेकै पनि छ होइन, तर
दलकै छ, त्यसको समाधान गर्नतिर चाहिँ जाउँ भनेर किन कुरा उठाउँदैन?
नेतृत्व त फेरि मेयर साहबले गर्ने होला नि त, फेरि त्यसको समग्रमा नेतृत्व पहल कदमी भन्छ नि।
यस्तो हो, पहल कदमी गर्नका लागि पनि यी वडा अध्यक्षहरूले प्रस्ताव त लानु सक्छ नि त। गलत कुरा त होइन। जनताको हितको निम्ति तपाईँ हामीले यी समस्याको समाधान गरौँ भनेर वडा अध्यक्षहरूले किन अहिलेसम्म चाहिँ कार्यपालिका बैठकमा कुरा उठाउँदैन? तपाईँहरूले लाइभ दिइराख्नुहुन्छ त, कहिले उठाएको छ त? अनि आफू चाहिँ गर्न नचाहने सबै मेयरलाई दोष दिएर हुन्छ? फटाहरू हुन् कि होइन नि यिनीहरू, भन्नुहोस् त। यस्ताहरूलाई फटा भन्नुपर्छ। र बौद्धिक बुद्धिजीवीहरूले सत्य कुरा के हो भन्ने कुरो बुझेर समाजलाई कसरी बनाउने भन्नेतिर चाहिँ लाग्नुपर्छ भन्ने मेरो चाहिँ हो।
अब हर्क साम्पाङ प्रधानमन्त्री होला के छ तपाईँको?
बन्ने सम्भावना देख्दैछु मैले त, यो माहौलले बनाउन सक्छ
50-60 सिट आयो भने उहाँ प्रधानमन्त्री होला नि त,
सम्भावना। किन भन्दाखेरि अब कसैले पनि बहुमत ल्याउँदैन। अहिले बहुमत ल्याउने भनेको हर्क साम्पाङको माहौल हो। त्यति आयो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ भन्ने मेरो चाहिँ ठुलो आशा छ,
तपाईँलाई आशा छ।
विश्वास भरोसा छ।
तपाईँ उहाँसँग पहिले अभियन्ता हुँदाको हर्क साम्पाङ होइन, र मेयर भइसकेपछिको हर्क साम्पाङ, अहिले अब राष्ट्रिय चाहिँ भनौँ न एउटा श्रम संस्कृति पार्टी जुन अब यो पार्टीको अध्यक्ष हर्क साम्पाङ, यो तिनवटा भूमिका हेर्दाखेरि कस्तो व्यक्ति रहेछ हर्क साम्पाङ जस्तो लाग्यो अब?
हो हो हो। हर्क साम्पाङ भनेको इमान्दार र नैतिकवान व्यक्ति हो पहिलो कुरो। दोस्रो कुरो जोस र जागर भएको व्यक्ति हो। यस्तो नेता नेपालमै छैन। ऊ जतिको जोस र जागर अरूसँग छ त कोही मसँग पनि छैन है।
तपाईँसँग पनि छैन? छैन।
हेर्नुहोस् त, नेता मानेका छन् को जो कोही मान्छे कोठाभन्दा बाहिर निस्किँदैन, मिडिया फेस गर्न सक्दैन, लुकेर बस्छ, भेटघाट गर्न मान्दैन, फोटो खिच्न मान्दैन। अनि त्यस्तो नेताहरूलाई नेता मान्नुपर्ने
एक समय त फेरि तपाईँहरू नै पनि बालेन शाहको त निकै प्रशंसा गर्नुहुन्थ्यो।
होइन। बालेन शाह राम्रो मान्छे हो होइन, उहाँलाई राम्रो मान्छे भन्छु। उहाँको पछाडि धेरै युवा युवतीहरू छन्, धेरै जनताहरू छन्। तर बालेन शाहजीले आँट गर्नुहुन्न के, डराउनुहुन्छ के। हो, उहाँ पनि डराउनुहुन्छ।
कुलमानलाई पनि तपाईँहरू एक समय निकै प्रशंसा गर्नुहुन्थ्यो, तपाईँहरू आन्दोलनमै उहाँलाई पुनर् बहाली गर्नुपर्छ भनेर लाग्नुभयो।
हो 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 हो।
यसो हेर्दाखेरि तपाईँहरू हुन त यो सबै यो स्वार्थी नै देखिन्छ किसिमले होइन, जस्तो मैले भन्नु खोजेको चाहिँ आफूलाई ठिक लाग्दा अथवा आफूले भनेको जस्तो हुँदाखेरि चाहिँ त्यो व्यक्ति ठिक, भनेको जस्तो भएन भने बेठिक भन्ने खालको यो क्या यो।
हो हो होइन, हो हो, त्यो तपाईँको प्रश्न यो सही हो। अब के हो भन्दाखेरि नि, तर हामीले उहाँहरूलाई नेता मानिराख्दा उहाँहरू त मर्नको लागि पनि तयार हुनु पर्यो नि त हो। त्यतिकै नेता हुनु पाउँछ? डराएर हुन्छ? एउटा पार्टीको सदस्य लिनु डराउने मान्छे, अब एउटा कोही चाहिँ कोठाबाट बाहिर ननिस्किने, मिडियामा बोल्न नचाहने, फेस गर्न नसक्ने, जनताको बिचमा जान डराउने, अनि हामीले सधैँभरि भगवान मानिदिनु पर्ने है? कि त नेतै नबन्नु नि, म नेता होइन भन्नु, कि त अरूलाई बनाउनु मान्नु, परिवर्तनको निम्ति त्यति त्याग गर्न नसक्ने। त्यही कारणले राम्रो हो, तर राम्रो हो भन्दैमा राजेश खिम्नुङ सती जान सक्दैन के। कुनै पनि नेताको सती जानको लागि तयार छैन, जनताको हितमा मर्नको लागि पनि तयार छन्। तर यी ठुला ठुला नेता, लोकप्रिय नेता भनाउँदाहरूको लागि सती जानको लागि राजेश खिम्नुङ तयार छैन।
अब यो जेनजी भदौ 23 र 24 गतेको जेनजी आन्दोलन को सन्दर्भमा कुरा गर्दाखेरि त्यो जेनजी आन्दोलनलाई तपाईँले कसरी लिनुभएको छ?
हो होइन, जेनजी आन्दोलन किन भयो भने अब अन्याय अत्याचारले सीमा नागेका थिए, जनताहरू सडकमा निस्के, युवा युवतीहरू सडकमा निस्के। यो अकल्पनीय घटना हो हैन। संसारमा यस्तो पहिलो पटक नेपालमा मात्रै होला कि देशका शासकहरूलाई 2 दिनभित्रमा घरबाट खेद्ने, घर घरमा आगो लगाइदिने, खेद्ने भनेको यो नेपालको भनेको विश्वकै पहिलो इतिहास हुन सक्छ।
तर त्यो त्यसो गर्नेहरू चाहिँ एकदमै आपराधिक चाहिँ गिरोह जस्तो समूहहरू परिचालित भयो, अराजक समूह परिचालित भयो भन्ने निष्कर्ष पनि छ नि त एक किसिमले।
यस्तो निष्कर्ष त के हो भन्दाखेरि
जेनजी आन्दोलनले त त्यसो गरे होइन, तर त्यसको आवरणमा भित्र आपराधिक गिरोह छिरो भन्ने पनि छ।
यस्तो हो, के हो भन्दाखेरि अब मान्छेले अब आफ्नो आफ्नो तरिकाले विचार दिन सक्छ, तर के छ भन्दाखेरि त्यो यी शासकहरूले गरेको कुकर्मको फल हो क्या। यिनीहरूलाई त सुन्नुहोस् है, यिनीहरूलाई त भक्कु कुटेर, यिनीहरूलाई त हात खुट्टा भाँचेर, यिनीहरूलाई त देश निकाला गर्दा पनि यिनीहरूको जुन चित्त बुझ्दैन के, यिनीहरूलाई त त्यस्तो गर्नुपर्ने हो के।
चरम चरम
त्यति ठुलो यिनीहरूले त कुकर्म गरिरहेको छ के है। अनि यो त अझै कम्ती पो भयो त। जनता चाहिँ, गरिब जनता चाहिँ मर्दा पनि हुने, उनीहरूले कुटेर मार्दा पनि हुने, तडपाई तडपाई मर्दा पनि हुने, तडपी तडपी अहिले अन्याय भोगिरहेछन्, न्याय पाइरहेको छैनन्। त्योभन्दा ठुलो अपराधहरू के हुन सक्छ? त्यो हेरी त केही होइन के यो। यिनीहरूलाई त देश निकाला गर्नुपर्ने त्यस्तो ऊ हो होइन, फाँसीमा चढाउनु पर्ने खालकाहरू हुन् नि।
यत्रो करिब करिब 76 जनाको चाहिँ निधन भयो होइन, शहीद घोषणा अलिक कमै व्यक्तिहरू भए पनि थुप्रोको शहादत प्राप्त पनि भएको छ होइन यो जेनजी आन्दोलनकै क्रममा।
हो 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 हो
यो परिवर्तन जुन भयो हेर्दाखेरि सत्ता चाहिँ पलट भयो होइन, अब अहिले चुनाव गराउने एउटा चाहिँ अन्तरिम सरकार छ, नागरिक सरकार भनिएको छ।
हो हो
परिवर्तन वास्तवमा साँच्चै नै के परिवर्तनै भएको देख्नुहुन्छ तपाईँ कि व्यक्ति मात्रै फेरिए?
यस्तो छ, यो परिवर्तन भनेको घुमाइ फिराइ रुमरेटार पुऱ्यायो यिनीहरूले।
रुमजाटा
किन रहेछ भन्दाखेरि यो देशमा 99% शासकहरू चाहिँ फटाहरू रहेछन् क्या। यिनीहरूलाई षड्यन्त्र गर्न, जाल झेल गर्न, छलकपट गर्न यो संसारको मान्छेले भ्याउँदैन क्या। जस्तै यसमा दोषी को भन्ने हुन्छ क्या। अब यो आन्दोलनको डिजाइनर नै को हो भन्दाखेरि खासमा त बालेन हो नि त। बालेन नडराउनु पर्थ्यो क्या, सडकमा निस्किनु पर्थ्यो, उसले प्रधानमन्त्री बन्नु पर्थ्यो र प्रधानमन्त्री बनेर यो देशको आमूल परिवर्तनको निम्ति काम गर्नुपर्ने हो नि त।
प्रधानमन्त्री हुनु पर्थ्यो भन्ने तपाईँको जिरह।
तर उहाँ डराउनु भयो, आँट गर्नु भएन है। उहाँको पछाडि त धेरै जनताहरू थिए। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि घुमाई फिराई रुमडेटार पुऱ्यायो।
अब हामी पुग्नुपर्ने कहाँ भन्दाखेरि सगरमाथाको टुप्पामा है, तर हामीलाई घुमाइ फिराइ कहाँ पुऱ्यायो भने अर्कै ठाउँ रुमडेटार पुऱ्यायो। ए म चाहिँ अब लु सगरमाथाको टुप्पामा पुऱ्याउँछु भनेर सुशीला कार्कीले नेतृत्व लियो, प्रधानमन्त्री बन्यो, भरे रुमडेटार पुऱ्याउँदैछ कि। त्यही कारणले यिनीहरू फटाउन्। अब यस्ताहरूलाई जनताले चिन्नुपर्छ।
अब राजनीतिक दलहरू यो परिवर्तन पछाडिको, जेनजी आन्दोलन पछाडिको पुराना राजनीतिक दलहरूको औचित्य सकियो पनि भनिएको छ होइन?
हो,
के लाग्छ अब यो आउँदो चुनावमा उनीहरू साँच्चै नै अब चाहिँ के सकिने हुन्?
अब त्यो जनताको हातमा छ, जनताले सक्नुपर्छ।
त्यो म त्यही भने तपाईँले अहिले अभियानहरू चलाइरहँदाखेरि के देख्नुहुन्छ जनतामा चाहिँ त्यो यो राजनीतिक रूपमा मात्रै परिवर्तन भयो कि जनतामै चेतनामा पनि परिवर्तन आएको छ?
अहिले अब जनतामा मैले लागेको 15-20% चेतनाको विकास भयो भन्ने चाहिँ लाग्छ मलाई, तर पूर्ण रूपमा चेतनाको विकास भइसकेको छैन। यदि जनतामा चेतनाको विकास हुने हो भने चाहिँ यिनीहरूको अस्तित्व सकियो भन्दा हुन्छ, तर अलिक चेतनाको विकास हुन बाँकी नै छ भन्ने मलाई चाहिँ लागेको छ।
अब हाम्रो नेपालको राजनीति कुन दिशामा बढ्ला, अब तपाईँको के छ?
अब नेपालको राजनीति भनेको अब परिवर्तनको दिशामै अगाडि बढ्छ। अब यसलाई छेक्न सक्दैन,
भनेपछि आगामी चुनावले ठुलै परिवर्तन ल्याउँछ।
परिवर्तन ल्याउँछ। तर यसको लागि चाहिँ जनतामा चेतनाको विकास हुनुपर्छ, जनताले बुझ्नुपर्छ, जनताले निस्वार्थ रूपमा मत लगाउनु पर्छ। निस्वार्थ रूपमा मत लगाउनका लागि चेतनाको विकासै हुनु पर्यो।
हुन्छ राजेशजी, धेरै धेरै धन्यवाद यसको लागि।
धन्यवाद, नमस्कार।